आजको विशेष भ्लग चाहिँ रहेको छ कृष्ण मन्दिर, पाटनमा अवस्थित प्रसिद्ध मन्दिर रहेको छ। हेरेर साथ दिनुहोला। सम्पूर्ण साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला है त। र आज म देखाउँदैछु यो कृष्ण मन्दिरमा रहेको विभिन्न कला संस्कृतिहरूको बारेमा। धाराहरू पनि छन् यहाँ होइन। मन्दिरको कुरा त के गर्ने होइन, धेरै सुन्दर छ क्या यहाँ चाहिँ। यस्तो दामी दामी मन्दिर छ, उहिले पहिले नै बनाएको मन्दिरहरू हो यो चाहिँ होइन। पुरानो कालतिरै बनाएको मन्दिर हो। यो चाहिँ हाम्रो चाहिँ अब प्रसिद्ध मन्दिर पनि हो यो भन्नुपर्छ होइन। ललितपुर जिल्लामा अवस्थित रहेको छ यो मन्दिर चाहिँ। र यहाँ हामी चाहिँ विभिन्न कलाहरू चाहिँ देख्न सकिन्छ। यहाँ हेर्नु न, अब झ्यालहरूदेखि लिएर त्यो भन्ने झ्यालहरूको कलालाई त धेरै सल्युट नै गर्नुपर्ने हुन्छ क्या, एकदम सुन्दर छ क्या यहाँ चाहिँ होइन। शालिगहरू पनि छ यहाँ। अब मन्दिरहरूको हेर्नुहोस् अब कस्तो डिजाइन त दामी छ नि हो। यस्तो कला थियो कि अब प्राचीन कालमा पनि होइन, नेपालमा चाहिँ अहिले भन्दा नि पहिले चाहिँ धेरै कलाको क्षेत्रमा चाहिँ अगाडि रहेछ कि हाम्रो नेपाल होइन। यहाँबाट देख्न सकिन्छ कि हामी होइन, घन्टीहरू अब त्यो त्यत्रो ठुलो घन्टी छ यहाँ, यहाँ पोखरी बनाएको रहेछ होइन। यस्तै सुन्दर छ यहाँ चाहिँ। एकचोटि काठमाडौँतिर हुनुहुन्छ भने एकचोटि पुग्नै पर्ने ठाउँ हो यो चाहिँ, एकचोटि घुम्नु होला, एकदम सुन्दर छ यो ठाउँ चाहिँ होइन। अनि यस्तै छ अब। अनि गमलामा फुलहरू पनि रोपेको छ। अब यहाँ चाहिँ हेरौँ है त, यस्तो दामी छ नि गजुरहरू त, मन्दिरहरू कस्तो दामी पाराले बनाएको होइन। हेर्नु ल गजुर त अब यहाँ हेरौँ न, यस्तो दामी दामी क्या यसरी बनाउँदै रहेछ। त्यो चाहिँ भत्किएको होला सायद पहिले, अनि यहाँ बनाउँदैछ। यहाँ गजुरहरू यस्तो दामी पाराले बनाएको छ नि। ओहो, म त एकदम दामी लाग्छ, म गइराख्ने ठाउँ हो यो चाहिँ। म होइन हिँडिरहेको बाटो हुन्छ यहाँ, यस्तो दामी देखिन्छ नि यहाँनिर चाहिँ। यहाँ मेरो क्यामेरा खासै राम्रो छैन, तै पनि यसो बनाइदिउँ भन्ने भयो कि यता हिँडिरहेको घरि। यस्तो दामी मन्दिर त अनि के हो के नि, कलाको क्षेत्रमा त नि प्राचीन कालमा त नेपाललाई स्वर्णै हो नि। यस्तो सुन्दर सुन्दर छ। ल म परबाट खिच्दैछु यस्तो मन्दिरहरू। ल यस्तो देखिन्छ यो चाहिँ एकदम सुन्दर देखिएको छ। साथीहरू यस्तै हो होइन, म भ्लगहरू बनाउँदै गरेको हुन्छु, यसो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। धन्यवाद।